हजुर, पहिला हाम्रो बुवाहरू क्या हो, अब बुना गाउँतिर गएपछि आएर के तेलको छिटो माग्ने कि पानी पातीको फुर्काले पानी हालेर आँगुनो छिर्किने अनि थुइयो गर्ने है।
तुइयो गरेन अझ तुइयो गर्ने कता थुक्थे?
अनि त्यहाँबाट भित्र पस्ने,
बाहिर बाहिरै उता।
बाहिरतिर घरको पाटीमा जाने अनि त्यहाँबाट बाहिरपट्टि थुक्ने।
अनि कानमा
अनि जस्तै कुखुरा पाल्यो भनेपछि अब कुखुरा अहिले हामी खान लाग्यौँ।
अँ
अब हाम्रो बुवाहरू त कुखुरा केही लागबाग भयो भनेपछि उही दलितको घरबाट कुखुरा ल्याउने, उसै दलितलाई लिएर कटाउने, ऊ कुखुरा उसैले लैजाने, अनि मुनले पनि लैजाने, कुखुरा पनि लैजाने है।
अँ अँ यता यता आफ्नो कुकुर पनि लैजाने।
आफ्नो कुखुरा ऊ मुनले पनि लैजाने, उही खुवाइ पनि भयो। त्यस्तो गर्थे।
ए छुने नछुने?
अब छुने नछुने अहिले हामी आफै खान्छौँ, अब के गर्ने है।
ए अनि पहिला अनि ऊ आइमाईले पनि सुन छिटो कसरी गर्थे?
हजुर। अनि यस्तो कानुनो नाखुनो कानुनो अथवा केही सुन लगायो भयो नि,
त्यो पहिला त उ थियो सर, अब
अँ
त्यो सुनलाई एक कटौरामा जस्तै लोटामा पानी लिएर हातमा पानी लिएर यस्तो गरिकन यस्तो त्यो सुनलाई पानी छुवाउने अनि त्यो पानी छम्कने, छम्किएर अनि भित्र पस्ने।
अँ छोएर अँ चम्कने
अब त्यस्तो गर्थे।
हुने पहिला गाह्रो रहेछ शुद्ध हुन होइन?
शुद्ध हुन त्यस्तो गाह्रो थियो।
दलित आग लागेपछि घर मान्छे पानी उल्दैन अनि उसले थुक्ने।
अँ अँ ए
त्यो प्रथा थियो।
त्यस्तो गर्थे। अब अहिले त
भात पकाउँदाखेरि तेल हाल्ने, तिल जौ हाल्ने, त्यो प्रथा पनि थियो पहिला जमाना।
अँ अँ अनि
हजुर त्यस्तो थियो।
उही बेला अनि हामी अहिले कट्टा लाउने चलन छ। उही बेला धोती
अँ
धोती लाउने
बुन्ने
धोती लाउने
चलन हो
जुन्याउरी लगायो, त्यसमा अनि
अँ
त्यो।
भात जुनदारले के गर्ने, झडो सडो फेरेर त्यो धोती तानेर अलौ गर्ने, भान्सो गर्ने, त्यहाँबाट
अँ
अनि अरू जानलाई
मतवालालाई चुलो सुन नदिने,
नदिने त्यसलाई के
अरू जुनै नगरेहरूलाई अलि पाखा लाउने है।
जुनदारले त्यो भात भान्सा बाँडेर सबले खाने।
त्यसलाई हतिने भन्ने रहेछन् होइन?
हतिने
हतिने भन्ने। अनि कस्तो थियो भने त्यो जस्तै कोही जात अलिकति हाम्रो थरी जातिमै पनि अलिक कोही तलमाथि हुन्न छ नि, अनि तिनीहरूलाई पनि चुलो त्यसले छोयो भने पनि जुनदारै भए पनि त्यसले चुलो अब अलिकति जातपातमा नमिलेको फरक त भयो भनेपछि थरी त थरी छ सबै, तर त्यही थरीमा पनि कोही छटिया हुँदो रहेछ क्या।
अँ हो। अँ अँ छट्के हुँदो त्यहाँ सुने नदिने।
अनि त्यसले चुलो छोयो भने पनि अनि त्यो दाल भात नखाने, त्यस्तो थियो है।
अनि हतिने भनेपछि त त्यसो भने
त्यो धोतीलाई तानेर अलौ लाउने,
राख्ने होइन? अनि अर्को धडी काट्ने होइन?
अनि धडी काटेर त्यो भान्सो गर्ने, भात खाने, अनि फेरि अनि त्यो धोती लाउने।
अलि लामो लामो गरी धडा काटेर अनि ठ्याक्कै भात खाइसकेपछि
शुद्ध भए त्यो नयाँ बाहुनबाट खाना खाने भयो होइन?
हजुर त्यस्तो गर्थे। अब अस्ता भन्ने हो भनेपछि केटाकेटी झुटा पनि मान्ने सम्भव छ अहिले त सबै।
मान्ने भए त्यो तपाईँहरूले का पालामै भएको होइन?
अब
त्यो हाम्रै पाला हो सर।
अँ अँ अँ
हाम्रै देखिया कुरा हो सर, हाम्रै बुवाहरूले गर्नुहुन्थ्यो।
मोहले ओरे आउँ हटिएर भान्सा गर्ने, मतवाला त्यो चुला मतवाला चुला त्यहाँ आउनु नदिने, त्यहाँबाट नुन खुर्सानी हालेर धान गर्ने, अनि मतवाला र जन्दारले खुवाउने,
अँ उम्,
अब हाम्रै बुवाहरूले जस्तै भटमास
आफूले खाने।
उम्,
अनि अब के यस्ता दालहरू पकायो भनेपछि घत भए अनि त्यो तिनी दालहरू अब पकाउन चाहिँ पहिला नुन नहाल्ने, अरूले पकाउने, अनि नुन हालिसकेपछि जुठो हुन्छ भनेर नुन हाल्नुभन्दा पहिला तब चुल्हा फुँडो गोबर घसाउने, अनि गाईको गोबर घसाएर अनि बल्ल अनि नुन छोड्ने, त्यसमा आफू सतिएर त्यो धोती सोती फालेर अनि लामो लामो धडो काछेर बस्ने, अनि आफूले खाना बाँडिदिने, अनि अर्कालाई नछुवाउने, पहिला आफू खाने अर्कालाई हालिदिने, सबै जान उठ्यो अनि बल्ल त्यो पकाएर चढ्ने।
उम्, उम्, अँ जुठो हुन्छ। अँ अँ अनि अँ अँ काचेर उम्। अनि अर्को अँ अनि अर्को एउटा चलन हुँदो रहेछ पाँचबाट हाल्ने, त्यो के हो नि?
खाइसकेपछि त्यो भान्सा उठाइसकेपछि बल्ल अनि त्यो फेरि गोबरले अनि त्यो पोतेर अनि बल्ल शुद्ध गर्ने।
अँ शुद्ध गर्ने हुन्थ्यो, अहिले हुन्छ हुँदैन?
अहिले त्यस्तो धेरै कोही कोही अझै गर्दैछन् हल्का फल्का त, अब अहिले अलि त्यस्तो अलि वञ्चित छ।
अँ पाँचबाट हाल्ने, त्यो गोबर ल्याएर होइन, अनि त्यसलाई ढगाड्ने, अनि लिपिया जस्तो गरेर अनि त्यसलाई शुद्ध बनाउने गर्थे। अहिले चाहिँ त्यो छैन जस्तो लाग्छ होइन? अनि केही गोबर भएन भने पनि पानी छम्किएर
अहिले अलिअलि मान्छेहरू पुरानो पुरानो मान्छेहरू त अझ पनि कतै कतै गर्दैछन्।
गर्छन् होला। पानी छम्किएर अनि त्यसलाई सफा गर्ने पनि हुन्थ्यो, कोही त्यो ऊ भएन भनेपछि, गोबर भएन भने होइन, त्यति गरिन्थ्यो होइन? अहिले त त्यो चलनहरू लगभग हटेको छ होइन?
त्यस्तो गर्छ। हजुर
नयाँ मान्छे हामी नयाँ नयाँ दुनियाँ नयाँ चलन हुँदैछ होइन।
अब अहिले तपाईँ जातपात नचलेको तपाईँ हजुर तपेला भयो, ताउलो भयो है।
प्रेसर कुकरमा खाना पाक्नु लाग्यो। पहिला भड्डु हुन्थ्यो होइन, अनि ताउलो हुन्थ्यो, तपेला हुन्थ्यो भनेपछि जमाना भाँडा पनि बदलियो।
तपाईँलाई पहिला तपाईँलाई हुनुहुन्थ्यो सर, फलामको डिबिया हुन्थ्यो, दाल पकाउने भात पकाउने बिचमा ताउलो
डिबिया हुन्थ्यो हजुर।
पहिला जस्तो हामी तेल हाल्ने एउटा त्यो चन्द्राले कोरेको काठको ठेउलामा हामी तेल राख्थ्यौँ भने अहिले त
हुन्थ्यो। छेकी
अहिले प्लास्टिकका ठेउला
बोतल हेर्नु, प्लास्टिकका ठेउला त अहिले तेल उही
त्यसलाई भनिन्थ्यो चौठी, त्यसलाई भाँडालाई चौठी भनिन्थ्यो।
चुटी भनिन्थ्यो,
ठेउलो तपाईँ तेल किनी ल्याएर उही हामी चुलुमा हाली जलाइदिन्थ्यौँ। त्यो उहीबाट तेल हाल्ने भाँडो
सजिलो
पहिला
पाउँदैन थियौँ।
युज एन्ड
अहिले तेल आएको भाँडा हामी
कतिपय घरमा चौठीहरू आउँथ्यो
अहिले युज एन्ड थ्रोवाला भाँडा छन् हामीसँग होइन।
चुल्हामा हाली जलाइदिन्छौँ। हजुर,
पुरानो त अहिले त्यो देखिन पनि देखिँदैनन् पुरानो भाँडा त होइन।
पुरानो प्रायः जसो यो अब तलतिरबाट आयो, तलतिरैको खरेत आएर मान्छेहरूले कता कता लैगयो तिनी भाँडाहरू।
कतिपय राम्रा चलन र कतिपय नराम्रा चलनहरू होइन। काँसा भाँडाहरू हुन्थे,
हजुर, काँसा भयो, तामा भयो,
हजुर, काँसा भाँडाहरू।
हुन्डाहरू हुन्थे होइन।
पितल भयो, अनि यो क्या खुरा भयो, अनि यस्ता भाँडाहरू तब जताबाट आयो अनि त्यतै खरेतहरू आए, अनि त्यसको क्या मिक्स गरी ल्याउँदै बनाउँदै अनि अर्को अहिले त नक्कली काँसाहरू छन् अहिले।
अहिले त्यस्तो त्यस्तो भाँडाहरू हुन्थे। डलर सलर पाडे, अहिले त सब हराइदिए।
त्यो जमानामा हाट जाँदाखेरि त्यही हुन्थ्यो सर,
ल त
हजुर, त्यस्तो छ।
तिनी ताउलाहरू तिनी डिबियाहरू बोकेर खसीहरू लुकाल जगाएर पुरा भारी दुई दुई आठ आठ पाती पिठो, आठ आठ पाती चाउल, नाली नाली दाल।
पहिला खसीले अब कति नुन बोकेर त्यो खसीले घर पुर्यायो, कैको खसीले हाइफाईमा नुन यहाँ पुर्यायो भन्ने
पुष्कर महिना हाट जाने, नेपालभन्दा
चर्चा
पनि थियो है।
पैदल जाने।
अनि त्यसैको मूल्य बढी हुने।
हो।
त्यही बेला पानी खाने भाँडा
अहिले त मोटो मासु जसको छ अनि त्यस्तो मूल्य हुने।
चिन्डाहरू लिन्थ्यौँ सर।
अनि त्यो भारे डोगी हुन्थ्यो, त्यसमाथि
हजुर, खरुन्डा भइआएको, गजौ भइआएको,
गजौ भयो, अनि
गजब लगाउने
डाक्लो भइआएको, अनि
क्या पुछ्या टोरो भयो, अनि डाब्लो भयो है, अनि गजौ भयो,
धेरै हुन्थ्यो होइन,
त्यस्तो हामी
अनि हरेक
बोकेर गरेको कुरा हो।
आफै आधार गरिया हो सर।
अहिले केही देखिँदैन, त्यो चिजै सब हराएको छ अहिले
नेपालबाट नुन बोकेर आइया हो पैदल यात्रा।
यो अहिलेको केटाकेटी त यो पहिले चाहिँ यस्तै थियो कि नुन चामल दाल हरेक कुरामा यहीँ आउँथ्यो कि।
भन्ने मान्छे। यहाँ अनि गाउँ गाउँमा यस्तो बाटो आउला भन्ने लागेको थियो र हाम्रा
थिएन सर, थिएन, थिएन।
हामी त अब गाडी त
नाति पुनातिया पाला भन्थे
हाम्रो गाउँमा यस्तो सिमेन्टको काम
मैले
यहीँ अहिले
होला, यस्तो बाटोघाटो आउला, गाडी आउला पनि हाम्रो सोच नै थिएन।
नाति पुनातिया पालामा कहीँ आउँछ कि भन्न थिए, हामी पनि सुन्थ्यौँ होइन।
त्यही हो सर।
भने हुँदो रहेछ, छिट्टै भइहाल्दो रहेछ।
जुटेपछि त अब छिटो भइजाँदो रहेछ।
अहिले त माथि माथि होइन, माथि
अनि मैले सुरुवातमा त गाडी यी ट्र्याक्टरहरू देखेको तब यो हररिया भन्ने ठाउँमा हो। अनि त्यो ठाउँबाट यो मान्छेहरू
त्यही बेला ट्र्याक्टर पनि भन्दैन थियो सर,
मोटर
लाइन लागेर बाटो खन्न लागेका, अनि यस्तो गरिकन पनि यो हाम्रो गाउँठाउँमा कैला जाला र भन्थ्यौँ है।
मोटर भन्नु थियो।
अहिले त गाउँमै आएको छ होइन, गाउँमै देख्नु।
अहिले त नदेखेको बालबालिका, नदेखेको बुढाबुढीहरू।
अहिले त हेर्नु न, सिमेन्टिङ घर तपाईँहरू यहाँ बनाउनु लाग्नु भएको छ यहाँनिर होइन।
हजुर हजुर।
हजुर, अब अहिले
अब यो कहाँ यस्तो घर हुन्थ्यो पहिला, यही कुरा पनि फरक छ
हामी इन्डिया गएर यस्तै
सिमेन्ट भने त यो क्या कस्तो
क्या
मिस्त्री काम पनि हेल्परी काम इन्डिया गरिया हो सिमेन्टको।
चिज हो? नेपालीको घर देख्दाखेरि त हामी यो कुन तरिकाले बनायो गरौँ, कस्तो गरौँ, क्याको गरौँ भन्ने पनि हामीले त्यस्तो सोच्थ्यौँ भने अहिले यो सिमेन्टको घरहरू हाम्रो गाउँघरमै हामी बनाउने भर्खर भर्खर अब हजुर,
हो। यति फरक फरक होइन चलन सिस्टमहरू आउनु लाग्यो। सिप तपाईँहरूको हातमै आउनु लाग्यो, आइसक्यो होइन,
हजुर हजुर।
अब सिप आफ्नै हातमा आएर आफै गर्न लाग्यो।
गर्नुपर्ने भयो। ल हवस् त है, ल हवस्,
ल
ल ल।
नमस्कार, ल फेरि भेटौँ।
ल।